नमस्ते, कार्यक्रम स्वादमा सम्पूर्ण दर्शकवृन्दलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, हामीले यस कार्यक्रममा यहाँहरूलाई विभिन्न खानाका परिकारहरूको बारेमा जानकारी दिँदै आएका छौँ। यसै क्रममा आज हामी आइसकेका छौँ मैतीदेवी स्थित प्यासिफिक हस्पिटालिटी कुलिनरी एकाडेमीमा र आज हामीलाई यस प्यासिफिक एकाडेमीले कुन कुन खानाका परिकार हाम्रो यस स्वाद कार्यक्रममा दिँदैछ, हामी उहाँहरूसँगै जानकारी लिनेछौँ है त। हामी यस मैतीदेवी स्थित यो प्यासिफिक हस्पिटालिटी कुलिनरी एकाडेमीभित्र आइसकेका छौँ र यस एकाडेमीले हामीलाई कुन कुन खानाका परिकारहरू हाम्रो यस कार्यक्रममा दिँदैछ, म यहाँका मार्केटिङ म्यानेजर स्यारोन अधिकारीसँग कुराकानी गर्दैछु। आउनुहोस्। नमस्ते स्यारोनजी, जस्तै आज हामी यो स्वाद कार्यक्रम जुन हाम्रो खाना सम्बन्धीको कार्यक्रम छ होइन, र यस कलेजमा पनि हामी आइपुगेका छौँ।
हजुर नमस्ते। हजुर
यो कलेजले चाहिँ कसरी यो यहाँ अवस्थित छ, के कसरी यहाँ विद्यार्थीहरूलाई प्रोभाइड के के गरिरहेको छ यहाँ?
हजुर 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 हजुर, हाम्रो चाहिँ कस्तो हो भने हाम्रो एउटा एकाडेमी हो होइन। हामी चाहिँ कलिनरीमा मात्र फोकस गरेर स्टुडेन्ट्सहरूलाई चाहिँ सिप दिने काम गर्छौँ होइन।
हजुर हजुर,
हाम्रो कलेजमा चाहिँ हामीले अब हाम्रो स्टुडेन्ट्सहरूलाई चाहिँ एक वर्ष जतिको ट्रेनिङ दिन्छौँ होइन। अब यो ट्रेनिङ सकेपछि चाहिँ उनीहरूलाई हामीले इन्टरनेसनल जबसम्म जोड दिने काम पनि गर्छौँ।
गरिरहनु भएको छ। हजुर
हजुर, तर पहिला चाहिँ हाम्रो फोकस चाहिँ हाम्रो स्टुडेन्ट्सहरूलाई चाहिँ इन्टरनेसनल जब मार्केटको लागि कसरी रेडी गर्ने त, त्यही हिसाबमा चाहिँ हामीले यहाँनिर उनीहरूलाई सिकाउँछौँ।
हजुर। अब हामी यो स्वाद कार्यक्रमको लागि यो खानातिर जानको लागि हामी यस एकाडेमीको किचनतर्फ लाग्छौँ है त।
हजुर।
आज हामीलाई यस कलेजकै स्टुडेन्ट हुनुहुन्छ उहाँ सुप्रिम बज्राचार्यज्यूले हामीलाई हाम्रो यस स्वाद कार्यक्रमको लागि खानाका परिकारहरू देखाउँदै हुनुहुन्छ। अब म उहाँसँग जानकारी लिन्छु कि आजको हाम्रो खानाका परिकारहरू के के रहेको छ। त आज हामीलाई यहाँले हाम्रो स्वाद कार्यक्रमको लागि हाम्रो दर्शकहरूको लागि यस कलेजमै सिक्नुभएको होला यहाँहरूले होइन, कुन कुन खानाका परिकारहरू चाहिँ हाम्रो दर्शकहरूलाई देखाउँदै हुनुहुन्छ?
हजुर हजुर। आज म दुईवटा खाना बनाउन गइरहेको छु।
हजुर
एउटा चाहिँ एपेटाइजर हो, जुन चाहिँ हामी खाना अघि खान्छौँ, सालाद एपेटाइजर भन्छ, त्यो सानो पोर्सनहरूमा आउँछ।
हजुर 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 हजुर
एउटा चाहिँ इटालियन ब्रुसेटा भन्ने बनाउँदैछु, अनि अर्को मेन कोर्समा चाहिँ चिकन कोर्डन ब्लू बनाउँदैछु।
हजुर। भनेपछि उहाँले आज हामीले हाम्रो स्वाद कार्यक्रमको लागि दुईवटा परिकार जुन कलेजमै उहाँले सिक्दै आउनुभएको छ, उहाँले बनाउँदै आउनुभएको छ, त्यो दुईवटा परिकार हाम्रो दर्शकहरूलाई सिकाउँदै हुनुहुन्छ। अब आजको हाम्रो स्वाद कार्यक्रमको पहिलो परिकारतिर हामी लाग्दैछौँ जुन इटालियन फुड रहेको छ होइन।
हजुर,
इटालियन फुड उहाँले ब्रुसेटा, जुन फुडको नाम ब्रुसेटा भनेर उहाँले राख्नुभएको छ, ब्रुसेटा जुन हाम्रो खानाको पहिलो परिकार अब हामी यस स्वाद कार्यक्रममा यहाँहरूलाई देखाउँदैछौँ।
ब्रुसेटा।
ब्रुसेटा बनाउने सामग्रीहरू: फ्रेन्च ब्रेड 200 ग्राम, प्याजको टुक्रा 3 चम्चा, मोजरेला चिज 20 ग्राम, बेसिल 10 ग्राम, मरिचको धुलो आधा चम्चा, गोलभेडाको टुक्रा 2 चम्चा, रेड वाइन भिनेगर 1 चम्चा, लसुनको पोटी 1 वटा, ओलिभ ओइल 30 मिलिलिटर र नुन स्वाद अनुसार। यसलाई अब कसरी सुरुवात गर्छौँ?
अब हामी अनियनलाई फाइन चप गर्छौँ। त्यसको लागि हामी नाइफलाई लिएर यसरी स्मल क्यासेसहरू बनाउँछौँ र साइडबाट हामीले यसलाई यसरी स्ल्यान्ट गरेर काट्छौँ। गर्दाखेरि हजुर, यसरी गर्दाखेरि हाम्रो यो फाइन चप निस्किन्छ।
यो एकदमै मसिनो होइन यो? हजुर
हामी टमेटो पनि त्यसरी नै फाइन चप गर्छौँ। यसलाई बिचबाट स्लाइस गरेर यसको भित्रको चाहिँ निकाल्छौँ हामीहरू। गार्लिकलाई पनि फाइन चप गर्छौँ। बेजिलको जुन पात छ त्यसलाई पनि स्लाइस गर्छौँ बाउलमा।
हजुर।
हामीले बनाएको सबै इन्ग्रिडियन्टहरू।
जस्तै पहिले हामीले के हाल्यौँ?
हजुर, पहिला म गार्लिक हाल्छु, फाइन चप गरेको मैले अनियन, फाइन चप गरेको टोमेटो, रेड वाइन भिनेगर, हाम्रो ओलिभ ओइल, सल्ट तपाईँको अब कति सल्ट खानुहुन्छ त्यही अनुसार आफ्नो स्वाद, पेपर हाफ टिस्पुन जति।
लसुनको जुन मसिनो टुक्रा। हजुर, यो चाहिँ हजुर आफ्नो स्वाद अनुसार। त्यसपछि यो कालो मरिचको धुलो होइन यो?
हजुर, बेजिल चप गरेको यसलाई हामी मिक्स गरेर राख्छौँ।
हजुर
हजुर, हामीले चाहिँ यसलाई अब ब्रेडमा युज गर्छौँ, ब्रेडमा माथि टपिङ गर्छौँ।
अब हामी यो ब्रेडमा युज गर्छौँ यो। हजुर हजुर
अब म यो फ्रेन्च बागेट जुन छ त्यसलाई चाहिँ म स्लाइस गरेर काट्छु डायगोनली।
हजुर हजुर
यसलाई चाहिँ युजली डायगोनलमै स्लाइस गरेर दिइन्छ। यो चाहिँ हाम्रो झन्डै झन्डै 1 इन्च जतिको थिकनेसमा,
हजुर हजुर
यसरी 1 इन्चकोमा लगभग 1 इन्च थिकनेसमा चाहिँ यसरी काटेर राख्छौँ हामी।
लगभग हजुर लगभग हामीले 6 पिस निकाल्यौँ होइन।
हजुर, यसलाई 6 पिस 8 पिस नर्मली थोरै नै सर्भ गरिन्छ।
हजुर
अब यसमा चाहिँ हामी यसलाई चाहिँ टोस्ट गर्छौँ ब्रेडलाई।
हजुर हजुर
त्यसको लागि अब तपाईँको नर्मल टोस्टर युज गर्नुभयो भने हुन्छ, अथवा टोस्ट नगर्दा पनि त्यस्तो खासै प्रब्लम चाहिँ हुँदैन।
हजुर। यदि हाम्रो घरमा अब टोस्टरहरू छैन भने हामीले सिम्पल तावाहरूमा पनि यसलाई हल्का सेक्न सक्छौँ।
हजुर, यस तपाईँको प्यानमै त्यसमा सेकेर यसमै टोस्ट गर्दा पनि हुन्छ।
हजुर टोस्ट गर्दा पनि हुन्छ भनेपछि।
हजुर, बटर या ओलिभ ओइल युज गर्नुभयो भने अझ फ्लेभर त्यसको।
हजुर, भनेपछि अब यसमा हामी बटर युज गर्छौँ।
हजुर होइन, यसमा चाहिँ हामी ओलिभ ओइल युज गर्छौँ।
हजुर
ओलिभ ओइल थोरै राखेर यसलाई चाहिँ टोस्ट गर्छौँ। यसरी माथिबाट कोट गरेर यसलाई टोस्ट गर्न सक्छौँ सिम्पली।
हजुर, भनेपछि जति पनि हामीले पिस काट्छौँ त्यो पिसलाई चाहिँ हामीले यदि हामीसँग बटर यदि मनपर्छ हामीलाई भने बटर पनि युज गर्न सक्छौँ, यदि होइन भने अलिभ ओइलै हामीले यसरी लगाएर अब हामीले यसलाई यो टोस्टरमा टोस्ट गर्छौँ होइन त।
हजुर, बटर। अब हजुर हजुर, अब आजभोलि हेल्थ कन्सियस मान्छेहरूको लागि चाहिँ बटर त्यति युज नगर्लान्, त्यही भएर ओलिभ ओइल युज गर्नु चाहिँ राम्रो अप्सन हुन्छ उनीहरूको लागि।
अब हजुर हजुर हजुर, भनेपछि ओलिभ ओइल हजुर फाइदा पनि पुर्याउँछ होइन यसले। भनेपछि हामी लगभग कति मिनट यो टोस्ट गर्छौँ?
यसलाई 4 to 5 minutes toast गर्दा या तपाईँले प्यानमा गर्दै हुनुहुन्छ भने चाहिँ तपाईँले हेर्दै अब कतिको क्रन्चिनेस कति आयो, त्यस क्रन्चिनेस आउने बित्तिकै तपाईँको टोस्ट भइसक्यो।
यसो फर्काउँदै हुन्छ। हजुर भइसक्यो भने चाहिँ अब हामी यसलाई टोस्टरमा टोस्ट गर्नको लागि हामीसँग यहाँ टोस्टर उपलब्ध छ होइन, हामी टोस्टरमा यसलाई टोस्ट गर्दैछौँ 4-5 मिनटको लागि होइन त।
हजुर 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 हजुर, हाम्रो अघिको फ्रेन्च बागेट चाहिँ अहिले टोस्ट भएर आइसकेको छ।
हजुर हजुर, यो हल्का हल्का ब्राउन ब्राउन पनि भएको छ र यो सारो पनि भएर आयो होइन त यो।
अब यस हजुर थोरै हजुर क्रिस्पी भएर आउँछ।
हजुर हजुर
यतिको क्रिस्पी भइसकेपछि हाम्रो टपिङको लागि चाहिँ यो रेडी भयो।
रेडी भयो।
यसलाई चाहिँ अब अघि हामीले बनाएको जुन त्यो मिक्सचर थियो त्यसलाई यसरी माथिबाट ड्रिजल मात्र गर्ने थोरै, त्यसपछि अघिको मोजरेला चिज जुन स्लाइस गरेको थियो त्यसलाई यसरी टपिङ गरिदिन्छौँ हामी।
हजुर,
यही प्रकारले तपाईँले सबै अरू पनि तपाईँले यसरी नै गर्न सक्नुहुन्छ।
अरू पनि हामी हजुर गर्न सक्छौँ।
5-6 वटा यसरी ब्रुसेटा रेडी गर्छौँ,
हजुर
यसरी टप गरेर। अब यसलाई चाहिँ हामी स्यालामेन्डर भन्ने हाम्रो ओभन छ, त्यसमा चाहिँ यो चिज मेल्ट हुन्जेल मात्रै यसलाई एकैछिन टोस्ट गर्छौँ।
हजुर, भनेपछि हामीले यो चिजलाई जुन मोजरेला चिज यहाँले युज गर्नुभएको छ, यो मोजरेला चिज चाहिँ पग्लिन पनि एकदमै सजिलो हुन्छ होइन।
हजुर हजुर हजुर, इजिली।
भनेपछि हामीले यसलाई फेरि यसलाई बेक गर्नको लागि होइन, यो मोजरेला चिज पग्लिनको लागि चाहिँ हामी बेक गर्दैछौँ होइन त यसलाई।
हजुर हजुर, स्यालामेन्डर ओभनमा हामी एटलिस्ट 5 मिनट जति मिडियम हिटमा राख्छौँ।
भनेपछि यो कति मिनट हामी राख्छौँ? 5 मिनट्समा यो चिज मिडियम हिटमा हामीले लगभग कति डिग्री यस्तो केही हुन्छ यसमा
150 डिग्रिज त्यतिमा राख्यो भने मजाले यो मेल्ट हुन्छ।
राख्यो भने हाम्रो 5 मिनट जति हामीले राख्यौँ भने यो चिज पग्लिनको लागि मद्दत पुर्याउँछ।
हजुर हजुर,
अब हामी यो जुन उहाँले यो बनाउनु भएको छ यो परिकार ब्रुसेटा, यसलाई रेडी बनाउनको लागि हामी केही समय 5 मिनट जति हामी बेक गर्नको लागि हामी राखिदिन्छौँ।
अब हाम्रो यो ब्रुसेटा चाहिँ रेडी भइसक्यो।
लगभग हामीले 5 मिनट यो होइन यसलाई बेक गरिसकेका छौँ होइन।
हजुर, बेक गऱ्यौँ। हजुर, चिज मेल्ट हुनलाई।
भनेपछि यो जुन चिज छ, चिज पग्लेर यसमा यो मिलिसकेको छ होइन यो, जसले गर्दाखेरि खाँदाखेरि यो चिजको टेस्ट राम्रो आउँछ, मिठो हुन्छ होइन।
हजुर हजुर हजुर, चिजी पनि हुन्छ, प्लस यो हाम्रो टपिङ जुन छ बनाएको यसले सल्टी एउटा फ्लेभर पनि दिन्छ, जुसी प्लस हाम्रो चिजको फ्लेभर आउँछ।
हजुर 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 हजुर, भनेपछि अब यसलाई हामी प्लेटिङ गर्दैछौँ।
यसलाई हामी अब प्लेटिङ गर्छौँ। यो चाहिँ पार्सले चाहिँ मैले गार्निसको लागि मात्रै युज गरेको।
जुन मोजरेला चिज पग्लेको छ त्यसमाथि यो पार्सले राख्यो भने यसले देख्दाखेरि पनि राम्रो देखिएको छ होइन।
हजुर, हल्का ग्रिन एउटा हजुर कलर दिन्छ भनेर मात्रै। हाम्रो यो ब्रुसेटा चाहिँ रेडी भइसकेको छ।
हजुर
अब हामी यसलाई यत्तिकै पनि कन्ज्युम गर्न सक्छौँ, यत्तिकै खान सक्छौँ, अथवा हामी कुनै सससँग या धेरै जस्तो चाहिँ अब युज हुने चाहिँ अब यो ककटेल पार्टिजहरूमा ककटेलसँग या कुनै जुस हुन्छ नि, त्यस्तो कुनै बेभरेजसँग चाहिँ धेरै जस्तो यो चाहिँ युज हुन्छ।
हजुर हजुर हजुर। भनेपछि यो यहाँले जुन तयार गर्नुभयो ब्रुसेटा, यो एकदमै राम्रो देखेको छ दर्शकवृन्द, हेर्दाखेरि पनि होइन आकर्षक। जुन यसमा यहाँले प्याज गोलभेडाहरू मिक्स गरेको र त्यसमाथि मोजरेला चिज हालेर बेक गरेर यसलाई पग्लिएपछि यसको यो अर्कै किसिमको यो देखिएको छ होइन, पक्कै खाँदा मिठो हुनुपर्छ। म सानो एउटा बाइट टेस्ट गर्छु। जुन यो ब्रेडको जुन यहाँले भन्नुभयो साह्रोपना, त्यो खाँदाखेरि कुरुम्म खाँदाखेरि यो जुन मोजरेला चिजको त्यो जुन फ्लेभरहरू पनि मुखमा आइरहेछ होइन, एकदमै मिठो छ दर्शकवृन्द यो।
क्रिस्पीनेस
र यो जुन उहाँहरूले यो बनाउनु भएको छ, यो जुन मेहनतका साथ र हामीले घरमा पनि सजिलै बनाउन सकिने यो परिकार छ होइन।
हजुर, सजिलै बनाउन सकिन्छ।
र आज हामीलाई यहाँका स्टुडेन्ट हुनुहुन्छ उहाँ सुप्रिम बज्राचार्यज्यूले जुन यो पहिलो परिकार हामीलाई घरमा सजिलै बनाउन सकिने, छिटोभन्दा छिटो तरिकाले बनाउन सकिने जुन परिकार बनाउनु भएको छ ब्रुसेटा, यसको लागि पनि हामी उहाँलाई धन्यवाद दिन चाहन्छौँ। अब हामी आजको दोस्रो परिकारतिर लाग्दैछौँ। अब हामी दोस्रो परिकार के देखाउँदैछौँ?
हजुर, भर्खरै हामीले एपेटाइजर बनाइहाल्यौँ जुन चाहिँ इटालियन डिस हो एउटा ब्रुसेटा। अब चाहिँ हामी मेन कोर्स बनाउन जाँदैछौँ जुन चाहिँ एउटा जसको चाहिँ मेन इन्ग्रिडियन्ट चाहिँ चिकन हो।
हजुर,
चिकनलाई हामी फिलेट गरेर बनाउँछौँ,
भनेपछि यसको नाम चाहिँ के?
Chicken cordon bleu.
Chicken cordon blue होइन त?
हजुर, यो चाहिँ फ्रेन्च डिस हो।
हजुर, भनेपछि यहाँले चाहिँ जुन यो कलेजमा जुन होइन यहाँ पढ्दै आइरहनु भएको छ, सबै देशको खानाहरू यहाँले सिक्दै बनाउँदै आउनु भएको छ होइन?
यसलाई चाहिँ यो चिकनलाई हजुर ओभरअल चाहिँ हामीले सबै धेरै जस्तै देशको डिसहरू चाहिँ बनाउन सिक्छौँ।
बनाउनु सिक्नु भएको छ।
स्पेसली कन्टिनेन्टल चाहिँ हामीले सिक्छौँ, त्यो बाहेक अरू पनि इन्डियन, एरबिक हामीहरू सबै सिक्छौँ हामी, इटालियन, फ्रेन्चहरू।
हजुर हजुर, भनेपछि जस्तो यहाँले सिक्नुहुन्छ होइन, एउटा मेहनतका साथ पढ्नुहुन्छ, सिक्नु भनेकै पढ्नुको लागि पढेरै सिकिन्छ होइन। यो जुन खाना सम्बन्धी छ, यो जुन यहाँहरूको जुन कोर्स छ त्यसमा यहाँले जति सिक्नुभएको छ, यो सिकेको यहाँले युटिलाइज गर्नको लागि पनि यो पढाइले यहाँलाई मद्दत पनि पुर्याउँछ होइन।
हजुर हजुर हजुर, धेरै धेरै एकदम।
हजुर, भनेपछि विभिन्न खानाका परिकार जस्तो विभिन्न देशको खानाका परिकारहरू जुन छ, जुन चाहिँ हाम्रो नेपालमा पनि धेरैले खाँदै आउनुभएको छ अहिले होइन। नेपाली फुड बाहेक अरू विदेशी फुडहरू पनि एकदमै मन पराउनुहुन्छ यहाँ हाम्रो देशमा अहिले, र यहाँले सिक्दै आउनुभएको छ।
हजुर
र आजको हाम्रो दोस्रो परिकारमा यहाँले चिकनको आइटम जुन चाहिँ मेन कोर्सको रूपमा हामी खान्छौँ यो।
हजुर हजुर, मेन कोर्सको रूपमा, किनभने यसमा हाम्रो यो प्रोटिनको लागि चाहिँ होइन, हाम्रो एउटा ब्यालेन्स डाइटको लागि के चाहिन्छ भने प्रोटिन चाहिन्छ, कार्बोहाइड्रेट चाहिन्छ र भाइटामिन्सहरू या मिनरल्सहरू चाहिन्छ, जुन चाहिँ अब पानीबाट हामीले मिनरल्सहरू पाउँछौँ भने यो चाहिँ हाम्रो प्रोटिनको सोर्स भयो।
हजुर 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 हजुर
त्यसपछि हामीले एस्पारागस दिँदैछौँ जुन चाहिँ हाम्रो अब भेजिटेबल हो, जसले चाहिँ हामीलाई अब भाइटामिन्सहरू दिन्छ, मिनरल्सहरू दिन्छ।
हजुर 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 हजुर
त्यसपछि अब आएर हाम्रो म्यास पोटेटो बनाउँदैछौँ हामी, जसको लागि हामीले यो पोटेटो राखेको छौँ बोइल गरेर।
हजुर, भनेपछि हजुर, भनेपछि हामीले मेन कोर्सको रूपमा आज हामीलाई उहाँले दोस्रो परिकारको रूपमा हामीलाई चिकन कर्डन ब्लू नामको यो परिकार देखाउँदै हुनुहुन्छ।
हजुर,
अब चिकन कोर्डन ब्लू बनाउने सामग्रीहरू: chicken breast 200 gram, bread crumbs 200 gram, मरिचको धुलो 1 चिम्टी, अन्डा 2 वटा, उसिनेको आलु 200 ग्राम, पाप्रिका 5 ग्राम, पार्मोजन चिज 50 ग्राम, उसिनेको मटर कोसा 50 ग्राम, कुरिलो 50 ग्राम, ह्याम 50 ग्राम, क्रिम 100 मिलिलिटर, मैदा 10 ग्राम, ओलिभ ओइल आवश्यकता अनुसार र नुन स्वाद अनुसार। अब हामी यसलाई कसरी सुरुवात गर्छौँ त?
पहिला हामी यो चिकनको जुन ब्रेस्ट पिस छ यसलाई हामी यस्तो बटरफ्लाई कट बनाउँछौँ, बिचबाट स्लाइस गर्दै लैजान्छौँ बिस्तारै।
यसको लागि चाहिँ हामीले यो चिकनको साइज चाहिँ हल्का मोटो भयो भने सजिलो हुन्छ होइन?
हजुर, मोटो हुँदा पनि हुन्छ, प्रब्लम चाहिँ हुँदैन सानो हुँदा पनि। यसलाई चाहिँ यस्तो बटरफ्लाई जस्तो यसरी बनाउँछौँ। सकेसम्म इक्वल साइज बनाउने ट्राई गर्छौँ हामी यसलाई।
हजुर,
यसरी गऱ्यो भने हामीलाई जुन स्टफिङ गर्न छ त्यसको लागि सजिलो हुन्छ।
हजुर, सजिलो हुन्छ, पाक्न पनि मद्दत पुर्याउँछ होइन, जति पाक्यो।
हजुर, छिटै पाक्छ यो, त्यसको लागि पनि।
हजुर
अब हामीले यसलाई यो क्लिन ऱ्याप युज गरेर यसरी माथिबाट राखेर यसलाई चाहिँ अझै फ्ल्याट बनाउँछौँ।
हजुर।
जस्तो एउटा हामीसँग चाहिँ यो म्यालेट छ। अब घरमा बनाउनु हुने दर्शकवृन्दहरूले चाहिँ अब कुनै पनि हेभी चिज युज गर्न, हजुर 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 हजुर, सिलौटाहरू या बेलनाहरू या कुनै हेभी चिजले यसरी म्यालेट गर्न सक्नुहुन्छ।
जस्तो लोहोरोहरू पनि हुन्छ हामीसित, जुन सिलौटाको हुन्छ नि लोहोरो, त्यसले पनि हामी थिच्न सक्छौँ। हजुर।
यसलाई चाहिँ इभन साइज बनाउनको लागि। अब हाम्रो यो म्यालेट भइसकेको छ। अब अलमोस्ट यो हाफ इन्च जतिको थिकनेसमा आएको छ, सबै इक्वल। अब यसलाई हामी निकाल्छौँ।
बराबरी साइजमा होइन।
हजुर, सेम साइजमा आइसकेको छ। अब यसलाई हामी रोल गर्नेतिर लाग्छौँ। त्यसको लागि हामीसँग यहाँ ह्याम छ, ह्यामको स्लाइसहरू हाल्दै जान्छौँ यसरी बिचमा। त्यसको माथिबाट यो जुन हामीसँग चिजको स्लाइसहरू छ यसरी माथिबाट हाल्दै जान्छौँ। फेरि एउटा ह्याम हाल्छौँ, माथिबाट चिजको स्लाइसहरू हाल्छौँ।
चिकनमाथि पहिले ह्याम, त्यसपछि अनि यो चिज, त्यसपछि फेरि ह्याम, फेरि चिज गरेर हामीले राख्यौँ होइन।
हजुर हजुर, यसरी बिचमा यो चाहिँ हाम्रो स्टफिङ भयो।
हजुर
अब यसमा हामीले थोरै सिजनिङ पनि गर्न सक्छौँ, या जरुर त्यो पछि गर्दा पनि हुन्छ।
हजुर।
अहिले नै गर्नुपर्दा चाहिँ थोरै सल्ट, थोरै पिन्च अफ सल्ट मात्रै, 2 पिन्च पेपर, हजुर ब्ल्याक पेपरको क्रस गरेको।
मरिचको धुलो थोरै मात्रामा होइन। हजुर।
र हामीसँग यहाँ पेप्रिका छ।
जस्तै पाप्रिकाको जुन यो धुलो छ होइन, यो चाहिँ हामीले किन्न पाउँछौँ होइन बजारमा?
हजुर हजुर, इजिली एभाइलेबल छ यो चाहिँ।
हजुर हजुर।
डिपार्टमेन्ट स्टोरहरूमा तपाईँको नजिकै आजभोलि जुनै डिपार्टमेन्ट स्टोरमा पनि पाउन सक्नुहुन्छ तपाईँले पेप्रिका चाहिँ।
पाउन सकिन्छ। हजुर। यसलाई पनि चिम्टीको रूपमा हामीले छरिदिन्छौँ होइन।
हजुर, थोरै थोरै फ्लेभरिङको लागि
हजुर हजुर।
युज गरेर।
यसलाई मिलाइदिने।
हजुर, अब यसलाई चाहिँ हामी रोल गर्छौँ यसरी रोल गरेर राख्छौँ। अब यो नफुस्कोस् भनेर हामीले चाहिँ यसलाई चाहिँ हामीले एउटा एल्युमिनियम फोइल युज गर्छौँ। यसलाई यसमा रोल गरेर राख्छौँ यसरी। यसलाई तपाईँहरूले रोल गरेर 30 मिनट्स जति फ्रिजमा हालिदिन सक्नुहुन्छ।
यसलाई नर्मल फ्रिजमा कि डिप फ्रिजमा केमा राख्नुपर्छ?
होइन, नर्मल फ्रिजमा।
नर्मल फ्रिजमा 30 मिनट जति राख्दा हुन्छ।
हजुर हजुर, चिल टेम्परेचर भनेको तपाईँको 5 डिग्रीसम्म, 5 डिग्रीको चिल टेम्परेचरमा फ्रिजमा 30 मिनट्स जति रिफ्रेस गरिदिन सक्नुहुन्छ।
हजुर हजुर।
यसले चाहिँ तपाईँको यो भित्रको इन्ग्रिडियन्टहरू राम्ररी समातेर बस्छ।
समातेर टाइट पनि हुन्छ, कसिन्छ होइन यो।
हजुर हजुर, हामीले राखेको सिजनिङहरू पनि राम्रो यसले सोस्छ।
हजुर हजुर
चिकन चाहिँ रेफ्रिजरेटरमा गइसकेको छ, जुन चाहिँ अब अहिले चिल हुँदैछ।
हजुर।
त्यतिखेरसम्म चाहिँ हामी चाहिँ अब हाम्रो अर्को डिसहरू त्यो जुन एकम्पेनिमेन्टको रूपमा जान्छ कोर्डन ब्लूमा म्यास पोटेटो, त्यसलाई चाहिँ म रेडी गर्दैछु।
हजुर
म्यास पोटेटोको लागि चाहिँ मैले यो पोटेटो चाहिँ अलरेडी पिल गरेर यसलाई बोइल गरिसकेको छु।
हजुर।
यसरी तपाईँले ग्रेट गर्न सक्नुहुन्छ। ग्रेटर युज गर्दाखेरि चाहिँ जहिले पनि यसरी हातमा राखेर जहिले यसरी युज गर्नु होला, न त
किनभने यो पाकिसकेको भएर यसले होइन यो गिलो हुन्छ, हात काट्ने
हजुर हजुर, अब तपाईँको यो सार्प हुन्छ यो एजेसहरू, तपाईँको हात काट्ने सम्भावना हुनसक्छ। त्यही भएर यसरी समातेर यसरी स्लाइड मात्र गर्नु होला। हेर्नुहोस्, तपाईँको यस्तो किसिमको स्लाइसहरू आउँछ। यसलाई हामी हल्का म्यास गर्छौँ। यतिको सफ्ट भइसकेपछि चाहिँ तपाईँको पोटेटो चाहिँ रेडी भइसक्यो।
हजुर।
अब यसलाई हामी बटर र क्रिमसँग पकाउँछौँ। बटरलाई पहिले तताएँ, यसको लागि पहिला हामी बटर हाल्छौँ।
यहाँले बटर युज गर्नुभएको छ होइन?
हजुर,
यसमा हामीले अरू केही चिज युज गर्न सक्छौँ बटरको सट्टा?
म्यास पोटेटोमा चाहिँ हामीले युजली बटर नै युज गर्छौँ।
हजुर,
अब तपाईँले क्रिमको सट्टा चाहिँ तपाईँले मिल्क युज गर्न सक्नुहुन्छ।
हजुर हजुर
हजुर, जुन म्यास पोटेटोको फ्लेभर छ त्यसको फ्लेभर चाहिँ यो बटरले नै दिने भएको भएर हाम्रो फ्रेन्चमा फेरि बटर धेरै नै युज गरिन्छ फ्रेन्च क्विजिनमा।
हजुर
बटर मेल्ट हुँदैछ हाम्रो।
हजुर।
अब यसमा म हाम्रो पोटेटो एड गर्छु। थोरै मिडियम हिटमा पकाउनु होला। यसलाई कन्टिन्युस यसरी स्टर गर्दै पकाउनु होला।
जस्तो हामीले ढिँडो पकाए जस्तै गरी यसलाई पकाउने।
हजुर, एक्ज्याक्टली ढिँडो जसरी नै गरेर स्टर गरेको गरेर लो हिटमा यसलाई पकाउनु होला।
हजुर
यसमा अब हामी थोरै क्रिम एड गर्छौँ। क्रिमको सट्टामा चाहिँ तपाईँले मिल्क एड गर्न सक्नुहुन्छ। यसरी स्टर गरिरहँदाखेरि यसको कन्सिस्टेन्सी चाहिँ यसरी स्मुथ भएर आउँछ।
हजुर, त्यो गिलो टाइपमा होइन, मिलेर जुन यहाँले क्रिम हाल्नु भएको छ, क्रिमले यसलाई एकदमै स्मुथ बनाइरहेछ होइन।
हजुर, गिलो हुँदै आउँछ। हजुर हजुर, यसलाई बाइन्ड गर्ने काम गर्छ यसले।
हजुर हजुर
हाम्रो अब पोटेटो, म्यास पोटेटो पनि रेडी भइसकेको छ। अब हामी भेजिटेबलतिर लाग्छौँ होला, जसको लागि हामीसँग एस्पारागस छ र ग्रिन पिस छ थोरै।
हजुर।
अब हाम्रो यो पानी रोल बोइलिङमा आइसकेको छ। अब मैले एस्पारागस चाहिँ यसमा ब्लान्च गर्न गइरहेको छु।
किनभने यो कुरिलोलाई धेरै बेर हामीले पकाउनु जरुरी हुँदैन होइन, यो हल्का बोइलमा पानीमा हल्का बोइल गऱ्यो भने यो खानालाई तयार हुन्छ।
यसलाई हजुर छैन, हजुर पाकिहाल्छ यो।
हजुर
यसलाई धेरै पकायो भने के हुन्छ भने यो गिलो पनि हुन्छ, प्लस यसको जुन भाइटामिन्सहरू छ, एस्पारागस चाहिँ एकदमै भाइटामिन्समा एकदम रिच भनेर भनिन्छ भेजिटेबल, त्यसको भाइटामिन्सहरू चाहिँ फेरि मर्छ।
हजुर, मर्छ।
फेरि
हजुर,
यो ब्लान्च भएको एस्पारागसलाई चाहिँ निकालेर हामी चिसो पानीमा हालिहाल्छौँ। यो चिसो पानीमा हाल्नुको कारण चाहिँ हजुर यसलाई चाहिँ अब यो हाम्रो यो तातो भइरहेको हुन्छ नि, हामीले यसलाई निकाल्दाखेरि जुन यसको टेम्परेचर त हाई नै हुन्छ, यसको टेम्परेचरलाई घटाउनको लागि चाहिँ हामीले चिसो पानीमा हाल्छौँ, या तपाईँले आइस वाटरमा पनि हाल्न सक्नुहुन्छ, आइस वाटर पनि युज गर्न सक्नुहुन्छ।
यसको हजुर, यसको कारण चाहिँ के हाल्नु? हजुर हजुर, हाल्न सकिन्छ। हजुर,
अब हामीले अघि ऱ्याप गरेर राखेको थियो जुन चिकन थियो फ्रिजमा, त्यो पनि चिल भइसकेको छ।
फ्रिजमा। हजुर,
हामीसँग दुईवटा चिल भएर राखेको कोर्डन ब्लूको चिकनहरू छ, जुनलाई हामी अघि नै ह्याम र चिज हालेर स्टफिङ गरेको थियौँ। यसलाई म खोलेर यसलाई कोट गर्छु। यिनीहरूलाई चाहिँ अब हामी हाम्रो फ्लावर अनि ब्रेड क्रम अनि त्यहाँबाट एग वास गर्छौँ, जसको लागि हामीसँग यहाँ दुईवटा एग रेडी छ।
हजुर हजुर
हामी दुईवटा एग यसरी फुटालेर राख्छौँ। यसलाई राम्ररी बिट गरेर राख्नुपर्छ। यसलाई हामीले डिप फ्राई गर्नुपर्ने हो। हामीले यसलाई पहिला यसरी एगमा एग वास गर्छौँ। हामीले यसलाई ब्रेड क्रममा राखेर फ्राई गर्नुपर्ने भएको भएर ब्रेड क्रम यतिकै टाँसिँदैन र त्यसलाई टाँस्नको लागि, बाइन्ड गर्नको लागि चाहिँ यो एग युज गरिदिउँ।
हजुर, हामीले अब मैदाको होइन पिठोमा।
यसलाई फ्लावरमा राख्छौँ। हजुर, यो चाहिँ फ्लावर हो, प्लेन फ्लावर।
हजुर
प्लेन फ्लावरमा राखेर डबल कोटिङ गर्छौँ यो चाहिँ एक्स्ट्रा क्रिस्पिनेसको लागि। यसरी अनि हामी ब्रेड क्रममा यसरी डुबाइहाल्छौँ। यसरी राम्ररी कोट गर्नु होला यसलाई। अब यसलाई हामी बिस्तारै फ्राई गर्छौँ। मिडियम टेम्परेचरमा फ्राई गर्नु होला, हाई टेम्परेचरमा गर्नु हुँदैन। अब हाम्रो एउटा साइड चाहिँ पाकिसकेको छ, ब्राउन भइसकेको छ, तपाईँले देख्न सक्नुहुन्छ।
हजुर, हामीले यसलाई
यो ब्राउन भइसकेपछि चाहिँ यसलाई हामी फ्लिप गर्नको लागि अर्को साइडतिर पल्टाइदिन्छौँ। हाम्रो चिकन कोर्डन ब्लू चाहिँ रेडी भइसकेको छ। हामीले यसलाई अहिले झन्डै झन्डै 4-5 मिनट जति फ्राई गऱ्यौँ। 4-5 मिनटमा यो यस्तो क्रिस्पी भएर आइसकेको छ। कलर पनि गोल्डन ब्राउन भइसकेको छ। हामीलाई एकछिन यता चिसो हुन राखिदिन्छौँ एकछिन।
एकदमै राम्रो आकारमा हैन, यो कलर पनि एकदमै रेड ब्राउनको मा आएको छ।
हजुर
यो पाकिसकेको देखिन्छ यो हैन।
हजुर
यो भनेपछि यो खानाको लागि पनि हामीले जति पाक्यो पाकेको नै हाम्रो शरीरको लागि हेल्दी हुन्छ, किनभने भित्र नपाकेको पनि हुनसक्छ यो हैन।
हजुर हजुर हजुर
त्यसैले यहाँले जुन टुथपिक हालेर यसरी हेर्दाखेरि यो यहाँ केही आएन भने यो पाक्यो भनेर हामीले बुझ्नु पर्यो।
टेस्ट गर्दाखेरि हजुर हजुर कुनै पनि मोइस्चर छैन, यहाँ कुनै ओइलिनेस छैन भने चाहिँ त्यो पाकिसकेको हुन्छ।
हजुर
हाम्रो लास्ट एस्पेरेगस छ, यसलाई बटरमा एकैछिन टस गर्छौँ, एकैछिन सते गर्छौँ, थोरै सल्ट हाल्छौँ, 1-2 पिन्च मात्रै, थोरै पेपर 1 पिन्च अलिकति।
हजुर
यहाँ हाम्रो रेडी भइसकेको छ। यसलाई 1 इन्च जतिको थिकनेसमा यसरी काटेर सर्भ गर्दैछु। प्लेटको लेफ्ट साइडमा यसरी। यसलाई यत्तिकै हाल्नु हुँदा पनि केही फरक पर्दैन, यत्तिकै सर्भ गर्न पनि सक्नुहुन्छ, अथवा यस्तो कुनै बलमा हालेर अलिकति लुक्सको लागि बलमा यसरी राखेर दिँदा फेरि हल्का एस्थेटिक देखिन्छ भनेर। हामीसँग अनि यहाँ बोइल गरेर राखेको ग्रिन पिस छ, यसरी पोर्सनिङ गरेर राख्न सक्छौँ। किनभने यो एउटा मेन कोर्स हो र यो एउटा कम्प्लिट हामीले जसरी खाना खान्छौँ त्यसरी नै सबै दाल भात तरकारी भयो जस्तै यहाँ मिट छ, भातको सट्टामा म्यास पोटेटो छ, यो ग्रिन पिसहरू भेजिटेबलको रूपमा छ।
हजुर भेजिटेबलको रूपमा यो भयो हैन, कार्बोहाइड्रेटको रूपमा आलु छ, त्यसपछि प्रोटिनको रूपमा हामीसित चिकनको आइटम छ।
हजुर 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 चिकन अलरेडी छ,
हजुर
यसलाई पनि भेजिटेबलकै रूपमा दिइन्छ।
एउटा मेन कोर्सको रूपमा उहाँले यो चिकन कर्डन ब्लू जुन तयार गरिसक्नु भएको छ र यो परिकारको लागि पनि हामी यहाँलाई धन्यवाद दिन चाहन्छौँ।
हजुर हजुर धन्यवाद।
यदि यहाँहरू पनि यस कार्यक्रममा आफूले जानेको खानाका परिकारहरू देखाउन चाहनुहुन्छ भने हाम्रो इमेल आइडी र हाम्रो फोन नम्बरमा यहाँले सम्पर्क गर्न सक्नुहुनेछ। हवस् त, अर्को हप्ता हामी अर्को खानाका परिकारहरू लिएर यहाँहरूको सेवामा उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मको लागि सुप्रिम बज्राचार्यज्यू र यो प्यासिफिक कलेजलाई हामी धन्यवाद दिँदै म बेन्जु सरोज र हाम्रो टिम समेत बिदा हुन चाहन्छु। नमस्ते।